अरू केही साइड इफेक्ट्सहरू देखेको छ या छैन र अबको हेल्थ कन्डिसन कस्तो छ, अब डक्टरले के भन्नुभएको छ यहाँलाई?
मलाई पहिला डेङ्गु भन्ने बित्तिकै मान्छे मर्छ भनेको थाहा थियो डेङ्गुले, तर म आफूलाई भएपछि मैले रियलाइज गरेँ यस्तो पेन हुँदो रहेछ, त्यसले गर्दा मान्छे मर्दो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। म हिँड्नै सक्दिनँ थिएँ सबभन्दा ठुलो त भर्खर जन्मेर त्यो हिँड्न थाल्ने बच्चाहरू कसरी हिँड्छ त्यसरी हिँड्थेँ म, कसैलाई लागेको थिएन आज म यसरी उठेर बोल्न सक्छु भनेर।
नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एपिसोड निकै नै एक्सक्लुसिभ छ। धेरै समयदेखि यहाँहरूले चाहिँ हेर्न चाहिराख्नु भएको अभिनेत्री आज हामीसँग हुनुहुन्छ। लगभग 2 महिना भयो बिरामी हुनुहुन्थ्यो उहाँ, नेपाल आउन खोज्दा खोज्दै पनि उहाँले नेपाल आउन सक्नु भएको छैन। डेङ्गु उहाँलाई लागेको थियो, उहाँ मुम्बईमा हुनुहुन्छ। तपाईँहरूको सर्वप्रिय अभिनेत्री निरुता सिंह आज हामीसँग मुम्बईबाट लाईभ हुनुहुन्छ र यो लाईभ कुराकानी गर्नको लागि चाहिँ उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ र यसै क्रममा चाहिँ म उहाँहरूलाई स्वागत गर्दै उहाँको स्वास्थ्य स्थिति कस्तो छ, दाल भात तरकारी भोलिबाट रिलिज छ र रिलिजको प्रसङ्गमा लिएर आज उहाँ हामीसँग लाइभमा आइदिनु भएको छ। स्वास्थ्य अवस्था कमजोर हुँदाको अवस्थाको बावजुद पनि र यसै क्रममा म निरुताजीलाई स्वागत गर्न चाहन्छु। निरुताजी, स्वागत गर्न चाहन्छु तपाईँले। हजुर, अलिकति हजुरको साउन्ड कम आइरहेछ सायद।
बिरामी भएकोदेखि बोल्नलाई अलिक गाह्रो भइरहेछ, त्यसैले गर्दा।
हजुर, लगभग कति कति दिन भयो यहाँको चाहिँ यो स्वास्थ्य अवस्था चाहिँ एकदम बिग्रेको? अहिलेको त अलिकति सुधार पनि भएको भन्ने कुरो चाहिँ आइसकेको छ होइन?
स्वास्थ्य बिग्रेको त म काठमाडौँमा हुँदादेखिकै बिग्रेको हो होइन, झन्डै फेब्रुअरीदेखि नै भएको, 2-2.5 महिना 3 महिना हुन आँटिसक्यो। त्यो पहिला बडी पेन मात्रै भइरहेको थियो काठमाडौँमा हुँदा, अनि सबै मलाई अब चिसो लागेको होला भनेर त्यही सोचेर बसेँ। भरे बम्बई गएपछि थाहा पायो कि डेङ्गु भएको भनेर। अनि हस्पिटलमा बसेँ म, झन्डै 20 दिन 15-20 दिन हस्पिटलमै थिएँ। र अहिले डेङ्गु पछि चाहिँ एकदमै बडी पेन हुँदो रहेछ। अब त्यो चाहिँ डक्टरले भन्दा सबैजनालाई चाहिँ हुँदैन अरे त्यस्तो, कतिजनाको चाहिँ 7 दिन 10 दिनमै ठिक हुँदो रहेछ। तर मलाई जुन खालको पेन हुन्थ्यो त्यो चाहिँ डक्टरले भन्दाखेरि चाहिँ 100मा 1-2%लाई मात्रै हुन्छ अरे यो यस्तो खालको पेन भएको। अनि अहिले त धेरै नै निको भएको छ। पहिला त हिँड्न पनि सक्दिनँ थिएँ म, हिँड्नै सक्दिनँ थिएँ, अहिले चाहिँ हिँड्न सक्छु, अहिले यतिको बोल्न सक्ने भएको छु।
जस्तो मैले यहाँसँग बुझ्न खोजेको कुरा चाहिँ क्याप्टेनको चाहिँ हजुर चाहिँ सोमा जानुभएको थियो, प्रमोसनमा चाहिँ जानुभएको थियो र त्यस बखत चाहिँ नेपालगञ्जमा चाहिँ डेङ्गु चाहिँ भएको भन्ने कुराहरू आएको थियो। खास आज आधिकारिक रूपमा भनिदिनुहोस्, यहाँलाई चाहिँ नेपालगञ्जमा नै डेङ्गु भएको हो या बम्बई पुगेपछि चाहिँ भएको हो?
मलाई लाग्छ, मलाई नेपालगञ्ज गएर आएको 2-3 दिन भन्दाखेरि नेपालगञ्ज आएपछि मेरो दाल भातको डबिङ थियो, त्यो डबिङ गर्दाखेरि नै मलाई ब्याकमा पेन हुन थालेको थियो। त्यो मलाई राम्रोसँग पेन भएपछि मलाई के लाग्यो भने त्यो डबिङ गरेर त्यो मोनिटर तल थियो, अनि मलाई के भन्यो भने मलाई एकदम ब्याक पेन भयो, तपाईँले त्यो मोनिटर अलिक माथि सारिदिनुहोस् भन्यो। अनि पेन किलर खाँदै बसिरहेको थिएँ म। भरे पछि गयो त्यो त डे बाई डे बढ्दै गयो, पेन किलरले पनि ठिक भएन। अनि पछि आएर बम्बई आएपछि चाहिँ थाहा पाएँ मैले डेङ्गु भएको थियो भनेर।
हजुर, यहाँ चाहिँ धेरै दर्शकहरूले र फिल्मकर्मीहरू पनि आत्तिको अवस्था थियो। यहाँसँग सम्पर्क गर्न सक्ने कुनै पनि माध्यम थिएन, न परिवारसँग कोही सम्पर्कमा थिए न यहाँसँग कोही सम्पर्कमा थिए, फोन अफ थियो, धेरै प्रयासहरू भए र त्यति बेला तपाईँलाई चाहिँ शुभकामना दिन चाहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? खास अब निरुता सिंह चाहिँ स्ट्रङ हुनुभएको छ कि छैन यो कुरो बुझ्न खोजिराख्नु भएको छ, धेरैले माया दर्शाउनु भएको छ यहाँलाई।
सबैजनाले तपाईँहरू मिडियाको, मेरो दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर मेरो चलचित्रको, मेरो निर्माता निर्देशकदेखि लिएर सबै टिम लगायत मेरो सम्पूर्ण फ्यानहरू, मेरो शुभचिन्तक दाजुभाइ साथी सङ्गी सबैजनाले यति धेरै मलाई शुभकामना दिनुभयो। सायद त्यसैले गर्दाखेरि पनि म यति चाँडो यो बिमारीबाट अगाडि आउन सकेँ। नत्र भने जुन प्रकारको पेन हुन्थ्यो मलाई, त्यो पेन सम्झिँदा मलाई पहिला डेङ्गु भन्ने बित्तिकै मान्छे मर्छ भनेको थाहा थियो डेङ्गुले, तर म आफूलाई भएपछि मैले रियलाइज गरेँ यस्तो पेन हुँदो रहेछ, त्यसले गर्दा मान्छे मर्दो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। मैले सुनेको थिएँ हाम्रो के उयो बलिउडको डाइरेक्टर प्रोड्युसर
दीपिका पादुकोणजीलाई समेत भएको थियो।
बा पनि त्यही भएर मरेको अनि मलाई लाग्थ्यो डेङ्गुले पनि मर्छ र भनेर, तर म आफूलाई थाहा भयो कस्तो चाहिँ पेन हुँदो रहेछ त्यो। यो यहाँदेखि भाइ यो छ नि, यहाँदेखि लिएर मुख, यो गिजादेखि लिएर दाँत सबै यो घाँटी बटारेको जस्तो भएर पुरै यति साह्रो पेन हुने, 24 आवर्स पेन हुन्थ्यो मलाई। म रात निन्द्रामा पनि अलिकति टर्न पनि म निन्द्रामा सुत्न पनि नसक्ने, अलिकतिमा पनि म बिउजिहाल्ने त्यस्तो भएको थियो। मलाई लाग्थ्यो मेरो जिन्दगी त अब यस्तै होला भनेर। मेरो घरमा मेरो आमा बाबाहरू जो पनि थियो देखेर अब मेरो छोरीको जिन्दगी चाहिँ यस्तै रहेछ भनेर चाहिँ म जस्तो प्यारालाइज भएको थिएँ म।
हजुर, जस्तो यहाँ जस्तो
सबै मलाई माया गर्नुहुने मेरो दर्शकहरू, मेरो शुभचिन्तकहरू सबैजनाको माया आशीर्वादले आज म उठेर हिँड्न सक्ने राम्रो भइसकेको छु। त्यही राम्रो मैले किरण दाईलाई होइन, किरण दाईलाई फोन कि उहाँले जुन शब्द भन्नुभयो मलाई, उहाँले मैले आउँछु भन्दा उहाँले ए हुन्छ नानी आउनु त भन्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर उहाँले एउटा आफ्नो अभिभावकले जस्तै आमा बुवाले जस्तै उहाँले भन्नुभयो होइन गरिरहेको छौँ, अहिले सबभन्दा इम्पोर्टेन्ट तिम्रो हेल्थ हो, आफू ठिक हुनु छँदैछ, यहाँ त हामीले गरिरहेछौँ, सब ठाउँमा नाउँ लिइरहेछौँ भन्नुभयो। हरि दाईले पनि त्यसै भन्नुभयो, पर्दैन बहिनी एकदम अहिले रेस्ट गर्नु, अहिले तपाईँलाई रेस्टको जरुरत छ, हामी गरिरहेछौँ यहाँ, तपाईँले आफूले गर्ने काम गरिसक्नु भएको छ भन्नुभयो। मदन दाई भयो, हाम्रो नरेन्द्र दाई भयो, मेरो डाइरेक्टर सुदन भाइ भयो, र सबैजनाले त्यस्तो भन्नुभयो। यति धेरै तपाईँले त झन् कति तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई बारम्बार मलाई मेसेज गरिराख्नुहुन्थ्यो, मैले रिप्लाई गर्न नसके पनि अस्तिको दिन मात्रै तपाईँले मलाई जुन दिन मेसेज गर्नुभएको रहेछ, दिदी मैले तपाईँलाई रातभरि सपनामा देखेँ, कस्तो छ स्वास्थ्य भनेर, म तपाईँले जानेको जस्तै म त्यो दिन के भएको थियो, मैले सधैँ खाना खान अगाडि बिहान ग्यास्ट्रिकको दबाई थियो, डक्टरले दिनुभएको, धेरै मेडिसिन भएकोले गर्दा त्यो खाएर खानुपर्ने थियो। त्यो दिन चाहिँ मैले बिर्सेर खाइनँ रहेछु। अनि मलाई त त्यो ग्यास्ट्रिक त्यो सबै दबाईको रियाक्सन भएको जस्तो भएर भमिटिङ, एकदम भमिटिङ भयो। भमिटिङ भएर भमिटिङ डायरिया, म त एकदमै लास्ट स्टेज जस्तो भइसकेको थियो मेरो त, एकदमै डिहाइड्रेसन भएर। अनि यहाँ हाम्रो डक्टर हुनुहुन्छ, हाम्रो फ्यामिली डक्टर हुनुहुन्छ, डक्टर हाम्रो पिटी भुटिया, उहाँलाई उहाँ घरमा आउनुभयो, आएर उहाँले हेरेपछि उहाँ एकदम डराउनु भयो, अरे यो त यसरी राखेर हुँदैन भनेर उहाँले इमिडिएट मलाई हस्पिटल लानुभयो। अनि उहाँले लगेर मलाई जुन चाहिँ त्यो ड्रिपहरू लगाएपछि मात्र म अलिक ठिक भएँ। अनि मलाई अचम्म लाग्यो तपाईँलाई सोद्धा तपाईँले मैले एकदम तपाईँको नराम्रो सपना देखेँ भन्नुभयो तपाईँले। त्यस्तो दिन त मेरो हालत खराब थियो, कसैलाई लागेको थिएन आज म यसरी उठेर बोल्न सक्छु भनेर। तपाईँ सबैजनाको मायाले, तपाईँहरूको जति मेरो दर्शकले कति सबैजनाले बेस्ट विसेस तपाईँलाई गेट वेल सुन भनेर पठाउनु भएको छ। मेरो साथीभाइ सबैजनालाई हात जोडेर धन्यवाद। तपाईँहरूलाई मैले पर्सनल्ली कसैलाई भन्न सकिरहेको छैन अहिले, तर यही हाम्रो भाइको यो फरक फोन भाइको माध्यमबाट म तपाईँहरूलाई भन्छु धन्यवाद, यति धेरै माया गरिदिनु भएको, तपाईँहरूकै माया शुभचिन्तकहरू हुनुहुन्थ्यो, त्यसैले गर्दा मैले ठिक भएको छ। चाँडोभन्दा चाँडो म ठिक भएर आउँछु। भोलिदेखि अब मेरो हामी सबैजनाले मिहिनेत गरेर बनाएको फिल्म दाल भात तरकारी रिलिज हुँदैछ, त्यसमा त्यसलाई तपाईँले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो कमी कमजोरीलाई औँलाइदिनुहोस् र अझै स्वास्थ्य भएर आएर तपाईँलाई अझै धेरै मनोरञ्जन दिने म अवश्य कोसिस गर्छु।
हजुर, जस्तो निरुताजी मैले एउटा कुरा बुझ्न चाहेँ, साइड इफेक्टहरू विभिन्न प्रकारको आएछ पछि होइन, लगभग 2 महिना हस्पिटलमा रहनुभयो, अरू साइड इफेक्टहरू के के छ? जस्तो भोइस चाहिँ एकदम यहाँको दबेको छ, धेरै दिनदेखि मैले यहाँसँग सम्पर्क गरिराख्दाखेरि पनि आवाज दबेको पाइरहेको छ, अरू केही साइड इफेक्ट्सहरू देखेको छ या छैन? र अबको हेल्थ कन्डिसन कस्तो छ, अब डक्टरले के भन्नुभएको छ यहाँलाई?
अहिले त म एकदमै नर्मल, पहिला त तपाईँहरू देख्नु भएकोमा तपाईँहरूले सोच्न म हिँड्नै सक्दिनँ थिएँ। सबभन्दा ठुलो त भर्खर जन्मेर त्यो हिँड्न थाल्ने बच्चाहरू कसरी हिँड्छ त्यसरी हिँड्थेँ म। मेरो खुट्टा उछिलिँदैन थियो, घिसारेर हिँड्थेँ म खुट्टा, त्यस्तो थियो। यो हात खुट्टाहरू त यसरी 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 काम्थ्यो, हात 24 आवर्स हात खुट्टा कामिरहन्थ्यो मेरो। केही बडी पेन एकदमै एकदमै बेसी बडी पेन हुन्थ्यो।
तर अहिले म नर्मली हिँड्न पनि सक्छु र मेरो हात खुट्टाहरू त्यो काम्ने सबै हुने सब ठिक भयो। अहिले त धेरै नै धेरै अब तपाईँको म राम्रो भयो। त्यो अब इन्टरनल त्यो डेङ्गुले त एकदमै जिउ गलाउँदो रहेछ, त्यो इन्टरनल एनर्जी छैन अहिले। अब त सबै अलमोस्ट मैले एकदम राम्रो।
जस्तो औषधिको टाइम फ्रेम डक्टरले यतिसम्म दिनुभएको होला यहाँलाई होइन, के छ त्यो पनि दर्शकहरूले बुझ्न चाहनुहुन्छ। अब कहिले चाहिँ निरुता सिंहजी फेरि पनि एकदम पर्फेक्ट बन्नुहुनेछ र फेरि पनि फिल्म खेल्नुहुन्छ भन्ने एक किसिमको अपेक्षा छ।
अहिले चाहिँ डक्टरले मलाई अस्ति अब यो सबै ट्रिटमेन्ट भएपछि जुन दबाईहरू दिनुभएको थियो त्यो सबै अहिले स्टप गरिदिएको। अस्ति जुन चाहिँ मलाई रियाक्सन भएपछि उहाँले टोटल्ली बन्द गरिदिनु भएको छ। ग्यास्ट्रिकको र एउटा अर्को दबाई छ त्यो मात्रै छ, अरू त सबै दबाई बन्द गरिदिनु भएको छ। र डक्टरले भन्नुभएको छ अब तपाईँ राम्रोसँगले अब नर्मल भइसक्नु भएको छ, तर आफ्नो एनर्जी र आफ्नो अब हेल्थ मेन्टेन गर्नुहोस्, त्यो भएपछि तपाईँ अब काम गर्न सक्नुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा अहिले चाहिँ मलाई अलिक आफूलाई इन्टरनली मैले उयो बनाउन नै मात्रै हो, हेल्थ रिकभर गर्नु मात्रै हो। अरू बिमार त मेरो अलमोस्ट तपाईँ सबैजनाको आशीर्वादले म ठिक भएँ।
यहाँलाई भेट्न चाहिँ एकदम वरिष्ठ गायिका दिपा नारायण झा समेत हस्पिटल पुगेको तस्बिर प्राप्त भएको थियो हामीलाई, स्वयं मैले त्यो प्राप्त गरेका थिएँ। दिपाजी,
मलाई हस्पिटलमा एडमिट नै दिपा दिदीले गराइदिनु भएको थियो त्यतिखेर, किन म बिमार यस्तो भएको देखेर दिदीले मलाई सोधिरहनुहुन्थ्यो के भयो भनेर, उहाँले नै लगेर मलाई एडमिट गराउनु भयो। अनि उहाँ पनि आउनुभएको थियो, उहाँ बोल्यो हाम्रो बिचरा यो के भन्छ दिपक तिजोरीजी, उहाँ पनि उहाँले सुन्ने बित्तिकै आउनुभएको थियो हस्पिटलमा। के भनेर। मेरो आफ्नो मेरो दिदी दाई मेरो नेफ्युहरू सबैजना घरको सबै परिवार नै जतिजना पनि थियो। हाम्रो रवि भट्टराईजी उहाँ आउनुभएको थियो, उहाँसँग।
नवीन भट्टराई सिङ्गर आउनु भएको थियो हो?
होइन होइन, रवि हुनुहुन्छ नि हाम्रो बालाजी,
ए हजुर हजुर
उहाँसँगै घाँसी भन्ने हुनुहुन्छ घाँसीजी, उहाँ पनि आउनुभएको थियो। सबैजना जतिले सुन्नुभएको थियो सबैजना आउनुभयो र सबैजनालाई नै म धन्यवाद भन्छु। सबैजनाको मायाले त्यो सबै गर्दा नै म आज यतिको हुन सकेँ।
हजुर। एकदम उल्लासपूर्ण माहौल छ लगभग। अब आज अन्तिम दिन प्रमोसनको दाल भात तरकारीको धेरै दर्शकले चाहिँ ट्रेलरमा यहाँलाई मन पनि पराउनु भएको छ हरिवंश दाईसँगको केमिस्ट्रीलाई लिएर होइन। थप केही कुराहरू भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई लिएर?
त्यही अब तपाईँहरूले सबैजनाले मैले धेरै वर्षपछि मैले यसरी तपाईँहरूले भन्नुहुन्थ्यो कम्प्लिट फिल्ममा निरुताजी तपाईँलाई हेर्न चाहन्छ भनेर, र मैले धेरै वर्षको ग्यापमा यो एउटा पुरा फुल फिल्म मैले गरेको छु। त्यो पनि यस्तो महासञ्चारबाट बनाएको फिल्म, किरण दाईको प्रस्तुति। र म आफूलाई धेरै भाग्यमानी ठान्छु कि मैले उहाँहरूसँग काम गर्ने, महाजोडीसँग काम गर्ने मौका पाएँ। मेरो जीवनको सबैभन्दा रमाइलो क्षण थियो यो। जसरी हामीले सुटिङ गर्दा कति रमाइलोसँग सुटिङ सकिएकै थाहा पाएको थियो, तर आज आएर सुटिङ यो जुन चाहिँ प्रमोसनमा हेर्न पाएन। हाम्रो आँचल बहिनी भयो, हाम्रो पुष्पजी, उहाँ सबैजनाले बिचरा फोन गर्नुहुन्छ, बहिनी कस्तो मिस गर्यो तपाईँलाई भनेर। हरि दाई, मदन दाई, शिव हरि दाई, के किरण दाईले त मलाई एभ्रिडे जस्तै नै फोन गर्नुहुन्छ, कस्तो छ बहिनी, बहिनीको आवाज सुन्न मात्रै फोन गरेको भन्नुहुन्छ। सुरन भाइले भन्नुहुन्छ। र सबैजनाले नै मलाई यति धेरै माया गर्नुभएको छ। तर म यहाँ बसेर म हर दिन म रुन्थेँ, मलाई यति विश्वास लाग्थ्यो मैले आफूले काम गरेको फिल्ममा, मैले प्रमोसन, मैले तपाईँहरूलाई पनि भन्थेँ म यो फिल्मको प्रमोसनमा म एक महिना टाइम लिएर आउँछु भन्थेँ, तर मैले लाइफमा सबैभन्दा धेरै मिस गरेको पल नै यही हो।
धेरै धेरै धन्यवाद छ निरुताजी, यस्तो बिरामी भएको अवस्थामा पनि तपाईँ चाहिँ आज लाइभ आइदिनु भएको छ, आफ्नो दर्शकहरूलाई आफ्नो कुराहरू राखिदिनु भयो होइन। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, चाँडोभन्दा चाँडो निको भएर फेरि पनि नेपाल आउनु होला। त्यो हामी प्रतीक्षामा छौँ, सम्पूर्ण सञ्चारकर्मी प्रतीक्षामा छौँ र सम्पूर्ण नेपालीहरूले पनि तपाईँको इन्टरभ्यूहरू मिस धेरै गर्नुभएको थियो। कहाँ हुनुहुन्छ निरुताजी, हस्पिटलको लोकेसन बताइदेऊ न भनेर चाहिँ धेरै भन्नुहुन्थ्यो हामीलाई, तर प्राइभेसी कारण त्यो बताउन हामीले सकेनौँ होइन। धेरै दर्शकले चाहिँ चाहना व्यक्त गर्नुभएको छ चाँडोभन्दा चाँडो निको हुनुहोस् भनेर। र जाँदा जाँदा एउटा सन्देश के दिन चाहनुहुन्छ, यो डेङ्गुबाट चाहिँ कसरी बस्ने, के सिक्नुभयो होला, डक्टरहरूले कस्तो किसिमको सुझाव सल्लाहहरू दिनुभयो? अहिले नेपालमा गर्मी बढिरहेछ।
हजुर, हेर्नुहोस्, मच्छर भन्ने कुरा चाहिँ हामीले एकदम साधारण रूपमा लिन्छौँ। मैले पहिला मच्छर, तर मलाई चाहिँ पहिलादेखि नै मच्छरसँग चाहिँ एकदमै डर लाग्थ्यो। मच्छर आयो भन्ने म घरमा पनि भन्थेँ बिहानै, किनभने फेरि यो स्पेसली यो डेङ्गु मच्छर भनेको सफा पानीमा यसले यो हुने रहेछ। अरू जस्तै मलेरियाको त मैला पानी हुन्छ, तर डेङ्गु चाहिँ सफा पानीमा र दिनको टाइममा बिहानैदेखिको जस्तै दिनको टाइममा मात्रै यसले टोक्ने गर्दछ। त्यसले गर्दा घरमा कहीँ पनि पानी, सफाइ पानी पनि जमेर राख्न नदिनु, छोपेर सफाइ पानी हो भने खाने पानी होस् या घरमा फुल हालेको त्यो एभ्रिडे चेन्ज गर्नुपर्ने रहेछ। यो सबै कुराहरू चाहिँ धेरै जरुरी। यो कुरा हामीले नर्मली यो कुरालाई एकदम हामीले केयरलेस गर्छौँ, तर सबैभन्दा एउटा मच्छरले मान्छेको जिन्दगी पनि जाने रहेछ भन्ने कुरा चाहिँ एकदम ठुलो मलाई लेसन भएको छ। यो चाहिँ हेल्थभन्दा ठुलो चाहिँ लाइफमा केही होइन रहेछ, यो फिल गरेँ।
Thank you very much. यस्तो अवस्थाको बावजुद पनि यहाँ हामीसँग सम्पर्कमा आइदिनु भयो मुम्बईदेखि। र आदरणीय दर्शकवृन्द, मुम्बईबाट चाहिँ निरुता सिंहसँगको प्रत्यक्ष कुराकानी यहाँहरूले हेर्नुभयो र बाँकी फलोअप पनि आगामी दिनमा उहाँसँग फेरि पनि गर्नेछौँ र विश्वभरि रहेका कलाकारहरूसँग अब हामी यसरी नै लाइभ कुराकानी गरेर यहाँहरू समक्ष उहाँहरूको कुराकानीहरू राख्नेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी र सब्सक्राइब गर्दै रहनुहोला। धन्यवाद।